सर्वप्रथम चेम्बर अफ कमर्सका कोषाध्यक्ष, सहकोषाध्यक्ष यज्ञ पन्तज्यूलाई हार्दिक अनुरोध।
ताली ताली ताली।
धन्यवाद। फेन्सी कपडा व्यवसायी समिति जिल्ला कार्य समिति गुल्मीको कार्यालय उद्घाटन समारोहको कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रशासकीय अधिकृतज्यू, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुभएको अतिथिज्यू, पत्रकार अतिथि साथीहरू र उपस्थित फेन्सी व्यवसायसँग आबद्ध सम्पूर्ण व्यवसाय साथीहरू, हरेक क्षेत्रमा सबै किसिमका व्यक्ति व्यवसायीहरू एउटा सङ्गठनमा आबद्ध भएर त्यस व्यवसायसित सम्बन्धित समस्याहरूलाई उजागर गर्ने र समस्या समाधानको लागि पहल गर्ने र आफ्ना भनाइहरू, आफ्ना गुनासाहरू, आफ्ना आफ्ना हक र सुविधाका कुराहरूलाई संस्थागत रूपमा बुलन्द गर्नको निमित्त जुन एउटा साहस गर्नुभएको छ, त्यो साहसलाई गुल्मी चेम्बर अफ कमर्स र नेपाल उद्योग व्यवसायी महासङ्घको तर्फबाट यहाँहरूलाई मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो फेन्सी नामै आफैमा काफी छ। फेन्सी साँच्चीकै भन्ने भने मलाई तम्घासमा साँच्चीकै गर्व गर्न लायक र तम्घासलाई एउटा रमाइलो बजारको रूपमा सिँगार्ने काम फेन्सी व्यवसायले गर्नुभएको छ भन्ने मैले यो खालको चाहिँ विचार राखेको छु, यो खालको चाहिँ अनुभव गरेको छु। सायद तपाईँहरू नहुनुभएको भए अथवा फेन्सी व्यवसायीहरू नहुनुभएको भए यो तम्घास बजार दुलै सिँगारिए चाहिँ सिँगारिने थिएन। यसमा तपाईँहरू यो कार्यको लागि धन्यवादका पात्र हुनुहुन्छ र यो कार्यक्रम आयोजना गर्नुभएको छ र उद्घोष अहिले कार्यक्रम सञ्चालकले पनि भन्नुभयो कि हाम्रो यो 21 गते यसको लाग्छ, उहाँले भन्न खोजेको यो साधारण सभा होला, प्रथम साधारण सभा, यो कार्य समिति चाहिँ अहिलेको तदर्थ होला, यसले पूर्णता पाउने होला। र तपाईँहरूको यो फेन्सी कपडा व्यवसायी समिति गुल्मीले आफ्ना हक अधिकारहरूलाई उजागर गर्दै एउटा स्वच्छ सबल खालको चाहिँ व्यवसायको लागि अग्रसर हुनुहोस्। त्यसमा चेम्बरको तर्फबाट, उद्योग व्यवसायी महासङ्घको तर्फबाट हामीले हर कुनै प्रकारको सहयोग गर्नको निम्ति हामी तयार छौँ। र यति भन्दै यो कार्य समिति आगामी साधारण सभामा बन्ने कार्य समिति एकदमै जुझारु खालको, एकदमै एक्टिभ खालको चाहिँ बनोस् र अहिले यो फेन्सी कपडा व्यवसाय समिति स्थापना गर्नको निमित्त यहाँहरू जो जो लाग्नुभयो, जो जो खट्नुभयो, यसलाई दर्ता प्रक्रियादेखि पानसम्मका कुराहरू सबैलाई संस्थागत गराउँदै आज यो उद्घाटन गर्ने अवसरसम्म आइपुग्नु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रम कार्यालयको सफल भविष्यको कामना गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
ताली सब।